यो हो मुगुको खत्याड गाउँपालिका 3 मा रहेको जि.टि.ए.एम बाल आश्रम। यो बाल आश्रम 2071 सालमा स्थापना भएको हो। यस बाल आश्रममा 9 जना बालक र 3 जना बालिकाले आश्रय लिइरहेका छन्। विभिन्न मनकारी समाजसेवी व्यक्तिहरू र हिरण्यक नामक संस्थाको मासिक 10,000 रुपैयाँ बराबरको सहयोगबाट यो आश्रम सञ्चालन हुँदै आएको थियो। तर पछिल्लो समय दाताहरूले सहयोग गर्न छोडेपछि बाल आश्रममा बस्दै आएका बालबालिकालाई बिहान बेलुका हातमुख जोड्न पनि समस्या भएको छ।
अब सहयोगी दाताहरू भेटिएको भए अलिकति सहज हुन्थ्यो। धेरै कुराहरू छ। अब अहिलेको जमाना अब नेट इन्टरनेटको जमाना आयो। यहाँ बसिरहेको बालबालिकालाई खुवाएर अनि राख्ने मात्रै काम गरेर पनि हुँदैन अहिलेको जमानामा।
गाउँपालिकाले पहिलो कार्यकालमा 7,50,000 बजेटको लागतमा आश्रमको नाममा रहेको जग्गामा 3 कोठाको भवन निर्माण गरिदिएको थियो। बालबालिका बढ्दै जाँदा उनीहरूको खाद्यान्न लगायतका आवश्यकता पनि बढ्दै गइरहेको छ, तर दाताहरूको सहयोग भने खुम्चिँदै गएको छ। पालिकाले चालु आर्थिक वर्षको बजेट विनियोजन भइसकेपछि मात्रै आश्रम सम्पर्कमा आएको हुँदा सहयोग गर्न नसकेको जनाएको छ।
बजेट विनियोजन हुनुभन्दा पछि त्यो खबर आएको हुनाले वडाबाट केही व्यवस्थापन गर्न सकिन्छ भने व्यवस्था गरिदिनु भनेर हामीले वडालाई भनेका थियौँ। त्यो सम्बन्धित वडाले उहाँलाई व्यवस्थापन गर्नुभएको थियो र त्यसपछि पछिल्लो वर्ष उहाँ सम्पर्कमा आउनु भएको छैन। जेनतेन चलाइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेछन्।
बालबालिकाको खाना र कपडासँगै पठन पाठन सामग्रीको पनि अभाव भएको छ। विद्युत समेत नहुँदा निकै समस्या भोगिरहेको उनीहरू बताउँछन्।
पढाइको उपलब्धता ठिकै छ। यहाँ सामग्रीहरू प्रायः जसो छैनन् अनि प्रयोगात्मक क्रियाकलापहरू गर्न पाइँदैन। अनि यहाँ डेस्कटपहरू यताउति छन् तर दिउँसोको लागि चलाउन सकिँदैन। बेलुका बत्ती आए मात्र हुन्छ, तर पनि बत्ती कतिखेर आउने कतिखेर नआउने हुन्छन्।
पहिले सानैदेखि बित्नुभएको थियो। त्यसैले अनि मेरो दाजुभाउजू हुनुहुन्छ घरमा। मेरो दाजुभाउजूले अनि मलाई पढाउन नसकेर म अनि खतरमा अनाथ आश्रममा आएको।
पहिल्यैदेखि सानैदेखि आएको हुँ म। बा आमाले नदेखे, बुबाले नदेखेर अनाथ आश्रममा दाइ भाउजूले मलाई अनि हाल्नुभयो। अनि त्यसपछि म अनाथ आश्रममा आएँ।
राज्यले स्वास्थ्य, शिक्षा जस्ता कुरालाई नागरिकको नैसर्गिक अधिकार भनेर संविधानमै उल्लेख गरेको छ। तर संविधानमा उल्लेख यस्ता अधिकार वा सुविधा कागजमै सीमित हुँदा राज्यको ठूलो तब्काले अनेक समस्या भोगिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।